यो योजना खास मङ्सिरको योजना हो, मङ्सिरमा यो घटना घटाउने योजना हो, तर भयो अहिले भदौमै।
उम्,
सामाजिक सञ्जाल बन्द गराउन कसैले उनलाई पनि प्रयोग गरेको छ।
उम्,
अब उनले कति सक्छन् त्यो मैले भन्न सक्दिनँ, तर उनीहरू पुरै शक्ति लगाएर आए। अब विशेष गरिकन पश्चिमा शक्तिहरू पुरै शक्ति लगाएर आए। अब राज्यका सबै संयन्त्रहरू उनले कब्जा गरेका छ, मान्छे जम्मै उनको छ, एनजिओ आइएनजिओको यत्रो डरलाग्दो जालो छ। माने कत्रो डिजाइन रहेछ भनेको महान्यायाधिवक्ताको कार्यालयको कम्प्युटरमा कम्प्युटर खोलेर हार्ड डिस्क चाहिँ त्यहाँबाट उठाइएको छ अरे। कम्प्युटरको हार्ड डिस्क पनि चोर्ने डिजाइन बनेको छ भनेपछि त धेरै चिज यहाँ चोर्न खोजेका छन्। त्यो जेनजीको त मामले होइन यो। देश परिस्थिति दलहरूले बिगारिसकेका थिए, अब यो हुनु नै थियो। मैले त यसलाई अपरिहार्य देख्छु। यसलाई रोकेर चाहिँ देशलाई ट्र्याकमा लाउने सम्भावना चाहिँ थिएन, मैले त्यो देख्दैन थिएँ, किन जगैबाट सबै भत्किसकेको थियो, केही पनि थिएन। ढुक्क हुने चाहिँ एउटा मानसिकता हुँदो रहेछ यिनको, किन काम गरिदिएका छौँ, देश लुटेका छौँ, उनको काम गरिदिएका छौँ। जस्तो पुष्पकमल जस्ता, बाबुराम जस्ता, ओली जस्ता मान्छे कहिले प्रधानमन्त्री बन्नु होइन? जस्तो आजभन्दा 30 वर्ष अगाडि यिनको दिमागमा कहिले हुँदो हामी प्रधानमन्त्री बन्छौँ। पार्टी नाम दिएका छन् यिनी, वास्तवमा पार्टी यहाँ एउटा पनि छैन। यिनी चाहिँ विभिन्न शक्ति केन्द्रले त्यहाँ चाहिँ किनेका ग्याङहरूको यो फेडरेसन हो। अब ब्यारिकेड चाहिँ निषेधित क्षेत्रभन्दा धेरै ओर ल्याएर ब्यारिकेड राखेको छ बानेश्वर क्षेत्रमा, त्यो कसले सार्यो? अब सिनामङ्गलबाट जानला जुलुस किन रोकिएन? यो पुलिसले हानेको गोली होइन, किन पुलिसले टाउकामा गोली हान्नै सक्दैन। हुन त केपी जस्तो जाली मान्छे भित्र एउटा काम गर्ने बाहिर अर्को कुरो नि गर्छन् उनी, आफै प्रयोग हुने अनि चाहिँ त्यो पानीमाथिको ओभानो भन्न अब त्यो नाटक पनि प्रदर्शन गर्ने मान्छे हुन् उनी। ओली भने त एउटा बुख्याचा मात्रै हो भन्ने कुरो त देखियो। त्यस्तै जो प्रधानमन्त्री हुन्छन् उनी बुख्याचा हुन्, उनीसँग केही पनि छैन, सूचना त आउँदो रहन्छ। गृहमन्त्री आएपछि अहिले सबै जानकारी गराउला वास्तविकता के हो भन्ने ओलीले भने। एकछिनपछि गृहमन्त्री आए, तर अचम्म गृहमन्त्रीले ब्रिफिङ होइन कि राजीनामा बुझाए।
ए।
माओवादी माधव नेपाल कता कताका मान्छेहरू अब छुट्टै पार्टी बनाउने, नेताहरू बदनाम भए भनेर चाहिँ तपाईँको बैठक गर्न सुरु गरिसके। सिंहदरबार जल्दाखेरि सेनाले त्यो चाहिँ बाहिर निस्किन, त्यहाँ त गण छ सेनाको, बाहिर निस्किने आदेश माग्दा रामचन्द्रले दिएनन् त्यहाँ।
उम्,
रामचन्द्रले सिंहदरबार जलेर स्वाहा भइसकेपछि मात्रै अन्तिममा चाहिँ साँझतिर उनले चाहिँ स्वीकृति दिए। जेनजी भनेर उचाल्ने, प्रोपोगन्डा गर्ने, नेतृत्व गर्ने थुप्रो मान्छे छन्, तर तिनकै घर पनि लुटिया छन्, तिनकै नेताका घर पनि लुटिया छन्। यिनीहरूलाई यो जो भयो नि अहिले मैले के देख्छु भन्छ भने एउटा त यो आक्रोशको शिकार पनि भए एउटा पार्ट हो, यिनी हुनै पर्थ्यो भन्छु मैले, यिनी हुनै पर्थ्यो, अति अपराध गरेका थिए।
उम्, उम्, उम्,
जस्तो त्यो अहिले जेनजीको नाममा जो एकजना व्यक्ति चाहिँ युट्युबमा देखिरहेको छन् गुरुङ भन्ने, उनले भनेको सुन्नुहुन्छ होला, घर घर गएर चाहिँ यिनलाई ठेगाना लगाउँछौँ भनिरहेका छन्।
अँ, आयो अँ अँ।
र उनी त 20-25 जना मान्छे भएको सञ्जाल भएको एउटा एनजिओको मान्छे हुन्न, देशैभरि घर घर गएर तह कसरी लाउँछन् त? अब उनका पछाडि डरलाग्दो नेटवर्किङ छ त्यहाँ, त्यो एनजिओहरूले गर्छन् भन्ने मलाई लाग्छ। त्यो ढङ्गले बढ्यो भने देशव्यापी रूपमा एउटा नेटवर्किङ हुन्छ र देशैभरि यिनमाथि हात हाल्छ र उनले सत्य भनेको छन्। मलाई लाग्छ एक चरण देशभरि चाहिँ पार्टीहरूमाथि हमला हुन्छ, फेरि हुन्छ। फागुन 21 मा चुनाव भइहालेछ भने पनि दलहरू चाहिँ पुनर्जीवित भएर आउने सम्भावना मैले देख्दिनँ। किन भन्छ भने आम मान्छेहरूबाट यिनीहरू समाप्त भइसके, यिनको यो अपराध जो गरे नि हिजो आम मान्छेबाट यिनीहरू समाप्त भइसकेका छन्। यिनी पार्टीहरूको चाहिँ तपाईँको दिन चाहिँ गयो भन्ने बुझ्छु मैले। प्रायः जति लुटेका छन् यो सम्पत्ति देशको, यो चाहिँ बुझाइदियो। परिचालित मान्छेहरू जो तोडफोड र आगजनी संलग्न भए, यो त न स्वतःस्फूर्त रूपमा आएको जनताले गर्यो। माने त्यो 19 गते जो मारिए अघिल्लो दिन, त्यो मारिए भनेर त्यसको प्रतिक्रिया रूपमा आएको सर्वसाधारण मान्छेले पनि त्यो गरेका छैन, अथवा त्यो जेनजी भन्ने जो 23 गते आयो त्यसले पनि गरेका छैन। भनेपछि सब तयारी अवस्थामा थियो, ठुलो भिडमा बसेर काम गर्नु पर्यो, त्यसको निम्ति मास उतार्न 19 जना मारिएको मैले बुझेको थिएँ। 19 गते 19 जना मारेको पुलिसले होइन, र प्रहरीले पनि भनेको छ हामी यो जिम्मा लिँदैनौँ भनेको छ, हामीले गरेको होइन, हामी जिम्मा लिँदैनौँ। धेरै टाढाबाट गोली हानेको छ एउटा, र टेनिसको प्रयोग गरिएको छ, जस्तो स्नाइपरहरू बाहिरका विदेशी स्नाइपरहरू प्रयोग गरेका कुराहरू आइरहेछन् यहाँ। ल ओलीको सरकार ढाल्नु पर्यो, तपाईँ अलिकति चाहिँ सबैलाई चाहिँ उद्वेलित बनाउने तपाईँ बोल्नु पर्यो भने होलान्। अब उनले बुझ्दाखेरि राम्रै ढङ्गले बुझे होलान्, हो ओलीको सरकार ढालेपछि मै प्रधानमन्त्री हुन्छु भनेर भयो होला।